खास खबर सुरु गरौँ अख्तियारका आयुक्त पाठकको घुसकाण्डको थप खुलासा सम्बन्धी खबरबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निवर्तमान आयुक्त राजनारायण पाठकले घुस लिएको गोप्य भिडियो सार्वजनिक भएपछि यसको तरङ्ग फैलिँदै गएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निवर्तमान आयुक्त राजनारायण पाठकले घुस लिएको गोप्य भिडियोहरू अहिले एकपछि अर्को गर्दै बाहिर आएका छन्। यो प्रकरणमा एकपछि अर्को गरी नयाँ नयाँ पात्रको नाम पनि मुछिन थालेको छ। पाठक घुस प्रकरणमा तानिएका एक पात्रले हामीसँग टेलिफोन संवाद गरेका छन्। उनी हुन् इन्जिनियर तथा राजपा नेता ज्ञानेन्द्र झा। झाले कुराकानीमा पाठकसँगको विवाददेखि भिडियो खिच्ने योजनासम्मका केही विषयको खुलासा गरेका छन्।
म त भिक्टिम हो, तपाईँको पीडित मान्छे हो। हेर्नुहोस्, राजनारायण पाठक र शुभनारायण पाठक भन्ने दुईटा दाजुभाइले मिलेर मेरो धन सम्पत्ति चरित्र हत्यादेखि गरेर सबै गरेका हुन् कि, अनि मलाई युज गरेको मान्छे हुन् कि यिनीहरूले
हजुर, यो तपाईँलाई प्रयोग गरे उनीहरूले?
प्रयोग गरेको ताकतको दममा तपाईँको मलाई युज गरे अनि I did the job.
ए, तपाईँले चाहिँ कहिलेदेखि चिन्नुहुन्छ उनीहरूलाई?
मैले चिनेको उहाँको भाइलाई चाहिँ तपाईँको लगभग 7 साल भयो, अनि उहाँलाई चिनेको लगभग यो 2 साल भयो राजनारायणजीलाई।
हजुर हजुर। ए, त्यो भिडियो हामीले पनि हेऱ्यौँ अनि पटक पटक राजनारायण पाठकले चाहिँ म फसिहालेँ भने ज्ञानेन्द्र झा पनि फसिहाल्छ भनेर धेरैचोटि तपाईँको नाम लिनुभएको छ।
हो,
के थियो घटना चाहिँ त्यो?
त्यो भन्न खोजेको भने के भनेर, म आयुषको मान्छे, ठुलो मान्छे हो, अनि मेरो यो फोटो सोटो अनि तपाईँको यो अडियो सडियो टेप गऱ्यो भने ज्ञानेन्द्रलाई साइबर क्राइममा हालिदिन्छु, अनि कानुनको दाउपेचको खेलाडी हो म, अनि ज्ञानेन्द्रलाई बर्बाद पारिदिन्छु भनेर भन्ने प्रसङ्गमा बोलेको कुरा हो।
हजुर,
अनि राजनारायण पाठकजीले एक दिन चाहिँ तपाईँको टेरर मुडमा तपाईँको साथीले पैसा दिएन भने म उहाँहरूलाई तपाईँको अहिले नै पुलिसबाट उठाउँछु अनि जेलमा हाल्छु भन्ने कुरा गरे। ती कुरा
त्यो पैसा लिएपछिको घटना हो?
पैसा लिनुभन्दा पहिलेको घटना हो सर, है।
ए हजुर,
तपाईँको ती तपाईँले भनेको, मैले भने थिएँ जति पैसा त्यसको आधा पैसा दिएन भने आज पुलिसले, अख्तियारको पुलिसले उठाउँछ भन्यो कि। अनि मैले ती कुरा लम्बोदरजी कहाँ पठाइदिएँ। अनि लम्बोदरजी तपाईँको एउटा प्रतिष्ठा बोकेको मान्छे, उहाँले जेल जानुभन्दा राम्रो त बरु दिनु नै ठिक हो नि त भनेर उहाँले चाहिँ ती पैसा म्यानेज गरेर अनि हाम्रो के भन्छ राजनारायणजीले तपाईँ नै आउनु पर्यो पैसा लिएर, अब उनीहरूलाई आयो भने केही विवाद हुनसक्छ, तपाईँ त मेरो तिनजना हामी एउटै क्षेत्रको मान्छे भनेर कुरा गरे। अनि पैसा मैले बोकिदिने काम मात्र गरेको। शुभनारायण पाठक र राजनारायण पाठकको मधेसमा चाहिँ तपाईँको थुप्रै कुराहरू सुनिन्थ्यो। राजनीतिक कार्यकर्ता हो म, एउटा एक्टिभिस्ट हो पार्टीको।
हजुर,
अनि मधेसतिर जाँदा तपाईँको मधेसमा थुप्रै मान्छे चाहिँ आतङ्कित भएछ कि उहाँबाट थुप्रै मान्छेहरू हामीलाई भेटेर गुनासोहरू पनि गर्थे। म एउटा पेसाले इन्जिनियर हो हेर्नुहोस्, अनि पार्टीको एक्टिभिस्ट हो, ओपन त्यो तपाईँको ग्राउन्डमा गएर गर्ने पोलिटिसियन चाहिँ होइन म पार्टीभित्रै बसेर केन्द्रमै बसेर काम गर्ने मान्छे हो।
हजुर।
अनि त्यो हिसाबले तपाईँको शुभनारायणजी मेरो कन्ट्याक्टमा आउनुभएको छ। अनि मधेसमा पनि गएर हेर्दा तपाईँको थुप्रै कुराहरू आउँथे, कसलाई कसैको जागिर मिस्काइदिएछ, कसैलाई विशेषमा गएर तपाईँको के गरिदिएछ, कसैलाई कहाँ फसाइदिएछ। उहाँकै मान्छेले के भन्छ ठुला बडा मधेसका तपाईँको कर्मचारीको ड्रमा गएर पैसा हालिदिने अनि छापा हालिदिने, यस्ता कुराहरू थुप्रै सुनेको थिएँ मैले उहाँको बारेमा। म र राजनारायणजी तपाईँको महोत्तरी 3 नम्बर क्षेत्रको जनता नै हो सर। उहाँ पनि 3 नम्बर क्षेत्रको एकडारा बिलोङ गर्नुहुन्छ, म 3 नम्बर क्षेत्रको मधुबाबाट बिलोङ गर्छु। त्यो हिसाबले एउटा पार्टीको, अब मेरो पार्टीको नेतासम्म पुग्ने त मेरो अधिकारै हो। उहाँ चाहिँ जनताको हैसियतमा पुग्नुभयो थियो उहाँका। अनि उहाँले हारगुहार गरे। अनि महन्तजी मलाई चिनेकै मान्छे हुन्, अनि उहाँले मलाई सोध्नुभएको थियो के कस्तो छ। अनि मैले उहाँलाई स्पष्ट रूपमा भनेको थिएँ यी अपराधी मान्छेहरू हुन् सर, यिनीहरूलाई जेलमा पठाइदिनुपर्छ, यिनीहरूले चाहिँ तपाईँको यस्तो यस्तो पैसा उठाउँछ, मान्छेको काम गर्दैन, मान्छेलाई तपाईँको टेरर दिन्छ, धम्क्याएर पैसा उठाउँछ, यिनीहरूको ठुलो ऱ्याकेटले काम गर्दैछ नेपालमा। ती भनेपछि महन्तजीले एक लाइन मात्र बोल्नुभयो, अपराधीको कुनै जात हुँदैन, अपराधी जेल जानुपर्छ भन्नुभयो। सल्लाह नै गरेको हो, सरकारलाई हामीले कन्फिडेन्समा लिएर नै काम गऱ्यौँ। सरकारलाई हामीले अगावै तपाईँको खबर गरेको थियौँ, यस्तो यस्तो एउटा देशको ठुलै भ्रष्टाचारीलाई हामीले पर्दाफास गर्नेवाला छ, सरकारलाई हामीले एउटा सानो हिन्ट गरेर अनि यो अडियो चाहिँ नपुग भएर तपाईँको भिजुअलाइज गरेको हो सर। हार्डली 15 महिना पहिलेको घटना हो।
होइन, जस्तो भिडियोमा चाहिँ जुन त्यो बाहिर सार्वजनिक भएको भिडियो चाहिँ।
होइन, अब हामी प्रोफेसनल मान्छे होइन सर, हामी we are not the professional.
हजुर,
अब त्यसमा तपाईँको कसरी कुन किन डेट आएछ त्यो हाम्रो कन्सर्न भएन, हामीले न कुनै कर्टेल गरेर दिएछ न केही दिएछ, हामीलाई त आइपरेपछि यो विपत्तिलाई फेस गरेको मात्र हो।
ए हजुर
यस्तो छ सर, हामीले सबै कुरा तपाईँको लगभग गभर्मेन्टलाई सबै कुरा गरेरै बुझाएको हो सबै कुरा।
हजुर।
त्यही भएर हामीले गभर्मेन्टलाई के भनेको थियौँ भने हामी यो कुराबाट सेलिब्रेटी बन्न खोजेको होइन, हामीले चाहिँ यो राष्ट्रको लागि एउटा ठुलो अभियन्ताको रूपमा मात्र हामीले यो कुरालाई गरेको हो sir.
हजुर।
We want to become a celebrity. त्यही भएर गभर्मेन्टले गर्ने कुराहरू हुन्छन्, हाम्रो नाम साम यो दुनियाँ ल्याएर केही हुनेवाला छैन।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निवर्तमान आयुक्त राजनारायण पाठकको घुसकाण्ड विवादमा उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा पनि तानिएका छन्। पूर्व विद्यार्थी नेता कैलाश दर्लामी मगरले दिपेशको नाम लिएका छन्। पाठकले घुस लिएको गोप्य भिडियो फुत्काउन प्रयोग भएका व्यक्ति अखिल क्रान्तिकारीका नेता कैलाश दर्लामी मगरले दिपेशको भूमिका खुलाएका छन्। हेरौँ दर्लामी मगरसँग हाम्रा संवाददाता मधुकर लुइटेलले गरेको कुराकानी।
दिपेशजी दिपेशजी भन्ने आवा त्यो नाम तपाईँले लिनुभएको भेटियो। त्यो दिपेशजी भनेको को? दिपेश पुन हो?
मैले यस्तो हो, मैले दिपेशजी भन्न किन खोजेको हो भने त्यो ध्वजमान मोक्तान भन्ने पनि एउटा तपाईँको खेलकुदसँग आबद्ध मान्छे, दिपेशजी पनि एउटा चाहिँ खेलकुदको एउटा हाम्रो चाहिँ माओवादी सम्बन्ध खेलकुदको एउटा महासचिव भइसक्नु भएको मान्छे, दिपेश पुनको कुरो गरेँ मैले, हो भइसकेको मान्छे। उहाँले के हो भने अलिकति मैले त उसलाई त चिनजान होइन, हेर्नुहोस् होइन, पहिलोचोटि मैले भेट्दै थिएँ, अलिकति ऊ खेलकुदमा चिनजान होला भन्ने हिसाबमा अलिकति खुल्छ कि भनेर मैले त्यसलाई त्यसो गर्न खोजेको हो।
मैले अलिकति टेकेँ, तपाईँले त्यहाँ के पनि भन्नुभएको छ भने हाम्रो बुढासँग म कुरा गर्छु भन्नुभएको छ।
होइन, मैले यस्तो छ, होइन मैले हाम्रो बुढा भनेको छुइनँ, तपाईँले रिपिट गरेर पनि हेर्नु होला।
त्यो हाम्रो बुढा भनेको चाहिँ को?
बुढाहरूसँग पनि बुढा मैले भने म खास नेताहरू भन्न खोजेको हो, मैले नेताहरूसँग पनि चिनजान उहाँको छ मैले भने हो। नेता त एउटा आयुक्त भइसकेपछि होइन, मैले चाहिँ के अरे नेताहरूसँग पनि आयुक्तको नेताहरूसँग पनि चिनजान छ भने हो, मैले नेता भन्नु खोजेको हो।
दिपेशजीको कि उहाँको?
नेता त उहाँ काङ्ग्रेससँग पनि चिनजान होला, एमालेसँग पनि होला, माओवादीसँग पनि होला, किनकि हिजो एमाले काङ्ग्रेस माओवादी सबैले पत्याएर उहाँ आयुक्त भएको कुरो हो। त्यसो हुँदा मैले त्यो अर्थमा मैले भन्नु खोजेको चाहिँ उहाँ नेताहरूसँग पनि उहाँको चाहिँ उ छ भन्नु खोजेको हो। बुढा भने मैले नेता भने हो, तर यसमा चाहिँ अलिकति यसलाई अनर्थ लाग्ने गरी जो बाहिर आएको छ त्यो सत्य होइन।
अख्तियारको आयुक्तले नै राजीनामा दिनुपर्ने गरी यो भिडियो आयो होइन? जस्तो यस बिचमा अझ थप केही त्यस्ता विषयवस्तुहरू यहाँसँग छ?
जो अहिले आइरहेको छ एउटा चाहिँ राजनारायण पाठकले एउटा आयुक्त उसमा बसेर चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने निकायमा बसेर जो चाहिँ त्यसको आडमा चाहिँ अझ बढी भ्रष्टाचार गरे भन्ने जो आइरहेको छ, त्यो त मलाई अहिले लागिरहेको विषय के हो भने 3 वर्ष अगाडि त्यो भिडियो लिक भइदिएको भए यो आज त ती मान्छेहरू त हिजै 3 वर्ष अगाडि नै राजीनामा दिन बाध्य हुन्थे नि त। त्यसो हुँदाखेरि मलाई कता कता त्यो भिडियो यति वर्षसम्म किन रोक्यो, कतै ती साथीहरू जो भिडियो रेकर्ड गरेका छन् ती साथीहरूतिर पनि एकचोटि फर्केर हेर्ने हो कि भन्ने मलाई चाहिँ क्वेसन गर्न मन लाग्यो। खासै त्यो घटनाक्रम के हो भने मलाई केही एकजना मेरो नजिकको एकजना दाइले माओवादीको नाममा केही व्यक्तिले एउटा चाहिँ आयुक्तलाई ब्ल्याकमेलिङ गरिरहेका छन्, एकचोटि तपाईँले केही गर्न सक्नुहुन्छ कि न त समन्वय गरिदिनु पर्यो उहाँसँग भन्ने कुरो भएको हुनाले मैले त्यो प्रसङ्गमा उहाँलाई एकचोटि त्यही दाईको मार्फत मैले उहाँलाई एकचोटि भेटेँ, आयुक्तज्यूलाई बाहिरै भेटे हो। र भेट्दाखेरि उहाँले चाहिँ माओवादीको नाममा भाइ मलाई माओवादीको नाममा चाहिँ पुरै ब्ल्याकमेलिङ गरिरहेछन्, एउटा ध्वजमान मोक्तान भन्ने एकजना मान्छे रहेछन् होइन, उसले चाहिँ मलाई एकदम ब्ल्याकमेलिङ गरिरहेछ, म चाहिँ एउटा मुटु रोगी मान्छे होइन, कहिले घरमा आउँछ, कहिले यहीँ आउँछ, कहिले चाहिँ यो के अरे चागो नारायण कलेजको कुरो गर्छ, कहिले के भन्छ भन्ने हिसाबमा उहाँले मसँग कुरो गर्नु। त्यहाँ गएपछि मैले अरू केही होइन, मैले उहाँसँग बुझे मात्र हो। मैले यदि वास्तवमा उहाँलाई यदि त्यो तरिकाले यदि म उहाँसँग कुनै उहाँको दूत बनेर उहाँलाई चाहिँ उहाँसँग चाहिँ कुनै बार्गेनिङ गर्नलाई भिडियो चाहिँ थुत्नको लागि यदि म जान्थेँ भने उहाँलाई मैले प्रष्टका साथ मैले भन्थेँ होला, म तपाईँलाई यति पैसा दिन्छु, यो चाहिँ मेटाउनु पर्यो, यो गर्नु पर्यो मैले भन्थेँ होला। मैले किनकि मैले त्यो भनिनँ
खास खास संवादहरू के के भएको थियो?
होइन। मैले त्यहाँ जाँदाखेरि त मैले उहाँलाई तपाईँसँग अलिकति केही बुझाउँ भनेर म गएको थिएँ। यस्तो यस्तो तपाईँको नाममा एकजना आयुक्तले को आयुक्त भन्नुभएको छ, मैले भनेको छु उहाँले राजनारायण पाठक उहाँको तपाईँको कुरो गर्दै हुनुहुन्थ्यो, तपाईँले चाहिँ यसरी चाहिँ के अरे एकचोटि तपाईँको उहीँ आयुक्त कार्यालयमा पनि जानुभयो अरे, भेट भयो अरे, पछि तपाईँले कता कता निमन्त्रणा कार्डमा पनि 2-3 पाना फेरस्ती लेखेर राजीनामा दे नत्र चाहिँ तँलाई राम्रो हुन्न, परिवारलाई राम्रो हुन्न भनेको, अर्को चाहिँ ब्ल्याकमेलिङ गरिरहेको, पैसाको कुरो त्यहाँ आएको छैन भिडियोमा।
त्यहाँ पैसाको कुरो पनि थियो होइन, पैसा बार्गेनिङ गरिरहेको भन्ने कुरो आएको छ होइन। तर फेरि कस्तो भने तपाईँ एउटा माओवादी हुनुको नाताले मैले प्रश्न त्यहाँ मैले भिडियो पनि भनेको छु, तपाईँहरूले भिडियो सुन्दा पनि हुन्छ। तपाईँ एउटा माओवादी हुनुको नाताले एउटा चाहिँ हाम्रो वर्ग पक्षधरताको हिसाबमा पनि तपाईँ एउटा चाहिँ जिल्लावासीको के अरे जिल्ला छिमेकी जिल्ला हुनुको नाताले पनि हामी रामेछाप सिन्धुली सरलाई एउटा छिमेकी हुनुको नाताले पनि मैले उहाँलाई के भने यदि तपाईँले त्यस्तो हो भने होइन, भिडियो मैले उहाँलाई भने रेकर्डहरू सबै आउट भएको छैन। मैले उहाँलाई प्रश्न अन्तिममा पनि के भने उहाँले के भन्नु भने भिडियो उहाँको सबै बकाइदा मसँग छ, यदि छ भने आउट गर्नुहोस्, नत्र कस्तो भने तपाईँले बाले के अरे ब्ल्याकमेलिङ गरौँ भन्ने परिरहेछ, भोलि ऊ पनि आयुक्त हो होइन, त्यसो हुँदा भोलि तपाईँहरूमा चाहिँ अब अप्ठ्यारो पार्ला फेरि एउटा पार्टीको मान्छे तपाईँ होइन, त्यसो हुँदा बरु यसलाई चाहिँ आउट गर्नुहोस् भनेर मैले 3 वर्ष अगाडि भने हो। तर मलाई क्वेसन कहाँ हो भने म कसैलाई आक्षेप त म लाउन चाहन्न, तर मलाई आशंका लागेको कुरो के हो भने 3 वर्षसम्म त्यो भिडियो किन आउट भएन?
राजनारायण पाठक घुस प्रकरणमा विवादमा तानिएका दुई पात्र इन्जिनियर ज्ञानेन्द्र झा र अखिल क्रान्तिकारीका पूर्व नेता कैलाश दर्लामी मगरसँग भएको कुराकानीमा केही मतभेद देखिएका छन्। विषयमा मात्र होइन, भिडियो लिएको मिति पनि उनीहरूले फरक फरक बताएका छन्। झाले 15 महिना अगाडि खिचेको बताएका छन् भने दर्लामी मगरले भिडियो 3 वर्ष पहिला लिएको दावी गरेका छन्। उनले 3 वर्ष अगाडिको भिडियो अहिलेसम्म किन गोप्य राख्यो भनेर भिडियो खिच्नेहरूको नियतमाथि समेत प्रश्न उठाएका छन्। झाले सबैभन्दा महत्त्वपूर्ण यो बताएका छन् कि भिडियो सरकारसँगकै सल्लाहमा खिचिएको हो। यदि त्यसो हो भने यसले थप केही प्रश्न उठाउँछ। पहिलो प्रश्न हो, भिडियो यति लामो समयसम्म किन गोप्य राखियो? दोस्रो महत्त्वपूर्ण प्रश्न छ, सरकारकै योजनामा खिचेको हो भने भिडियोमाथि राज्यले छानबिन नगरेर किन मिडियामा पठायो? र तेस्रो महत्त्वपूर्ण प्रश्न हो, सबैले राजनारायण पाठकलाई दोषी देखाएर कतै उम्किन खोजेका त छैनन्? त्यसैले सत्य पत्ता लगाउनका लागि राजनारायण पाठक घुस प्रकरणको भिडियोमा नाम लिएको एक एक व्यक्तिको भूमिकामाथि छानबिन आवश्यक छ।